गाइजहरू आज चाहिँ अस्मी फाइनल आफ्नो घर जाँदैछ होइन। टक्क अब चाहिँ म उसलाई बस स्टपसम्म छोडिदिनु जानु लाग्यो। आज चाहिँ म बस स्टपमै छोडिदिन्छु। हिजो म त्यो चोकतिर छोडेर लास्टै झ्याउ भयो, त्यो छोड्न पाएन। अन्त केटा आज चाहिँ म अस्मिलाई सिधै घरै छोडिदिन्छु। अनि विनी, ए साँच्चै विनीको अपडेट केटा यो खुट्टामा चाहिँ यार यसको के हो, गाडीले हानेर हिँड्न सकेन राम्रोसँग होइन। त्यही हो केटा यार। ल अस्मि चाहिँ ल तल राख्दै त, तल राख्दै त्यसले, तल राख्दा राख्दैन, अघि पुऱ्याइदिन्छु अलि रोकेर। ल यहाँ विनी यहीँ छ, यहीँ छ। ए विनीको बोयफ्रेन्ड नै फेरि यो चाहिँ। ल केटा हामी चाहिँ बाइकमा जानु लाग्यो। अनि आज हामी केटाहरूलाई भेटेर फेरि उडाउनु गइन्छ आज चाहिँ टक्क। ल अहिले चाहिँ भेटौँ केटा, अहिले धेरै बोल्यो
म चलाउँछु आज।
है। हिजोको प्र्याङ्क पछिको होइन,
अँ गाइजहरू होइन। अब आज अस्ति फाइनल जानु लागिसक्यो घरतिर। अस्ति एक दुई शब्द बोल्नु यहाँ।
यहाँबाट पछाडि भए हुन्छ कि सिङ्गलमा बस्ने कि सिङ्गलमा बस्ने हो? हेलमेट चाहिँ सिङ्गल सिङ्गल हो। हिजोको प्र्याङ्क पछि आज
होइन बस नम्बर देखाइदेऊ, के भइहाल्यो भने।
के भइहाल्यो भने बागमती प्रदेश एक नम्बर।
ल अस्ति राम्रोसँग जा बाबु, हेर मरिहाल्ला नि के छ र। ल बाबु अङ्गलाहरूले ल बाबु जा, ल बाबु जा जा जा, ल good bye.
ल ल ल, Have a good journey.
ल गाइजहरू भर्खर चाहिँ हामी अहिले क्लासिक 350मा बसेको थियो कश्मीरलाई छोडेर। अनि यहाँबाट टक्क हामी निस्केर अब बिएसहरू चाहिँ टक्क एयरपोर्टको बाटो निस्किसक्यो अरे। अब टक्क हामी यहाँबाट बाइक लिएर आरएम भाइहरू चाहिँ आफ्नो घर जान्छ, अँधेरो आयो है। अनि म चाहिँ यहाँबाट चाहिँ सिधै अब बाइक उडाउन जान्छु केटा हो, मिलेर दमौलीसम्म आज हाम्रो यात्रा हुन्छ नि कुरा। ल आरएम भाइ सरी फर एस्टरडे है, रिसाएको सरी मानिका बहिनी, मैले भ्लगमा पनि भनिसकेँ केटा हो। ल ल फकिसकेको छ बहिनी चाहिँ केटा, अपडेट चाहिँ हो। ऊ ओइ टक्क निस्केको यिनीहरू नै आइपुग्यो यार। तेरिका ल जङ्किजहरू ल केटा सिधाले के अरे बाइकमा भेटौँ ल केटा हो। ल बाई बाई केटा हो, सी यु है। हो तेरिका ल केटा यार, हामीले भर्खर बिएस र सागरलाई भेटिसक्यो। अनि सागर चाहिँ अस्ति एकचोटि क्र्यास खाएको छ, कसरी क्र्यास खायो के भयो दोस्त भनेर पनि बुझ्न सागरसँग टक्क। चिकन फर्ममा आज सबै दाजुभाइहरू मिलेर अब यहाँबाट टक्क हामी आज लास्टै धेरै गाडीहरू रहेछ यार। सायद स्याटरडे हो नि त आज, सबै राइड जानु खोज्यो क्या केटा, सबै स्याटरडे रहेछ। ऊ बिएसले उडाएमा बिएसको एउटा भिडियो हानिदिन्छु गाइजहरू, मिठो है। वा वाउ अरे नभए के अरे न्युटनमा थियो कि मेरो वानमा हाल्नै पाएन क्या। त्यो एउटा भिडियो चाहिँ खासै राम्रो आएन। जस आज चाहिँ हाम्रो यात्रा अब धेरै टाढासम्म हुने सम्भावना छ केटा हो। केटाहरूले चाहिँ अब यताबाट हान्छ, म चाहिँ यताबाट हान्छु, किनकि this is my area. ओ Sagar junkie है अहिलेको पोखराको टप प्लेयरहरू। सागर है, remember the name Sagar Jalari, follow him on Instagram whatever you want. ल बिएस नै पछाडि आउँछ केटा, सिधै उता गएर भेटौँ ल अब। ओ है, welcome to hood motherfuckers. सही सही। ओ सागरको हानौँ न है, सागरको। ओहो ओए फर्ममा है ल मा कार्बोरेटरले फकाने न त डेन्द लङ जाने बेला हो यो चाहिँ यार। ओहे मा ओए मादा चोत, यो चाहिँ अस्तिदेखि यता त गाडीमा ठोकिनु खोजे ह, कुन दिन ठोकेर मर्ने हो भेन्चो यार। अस्तिदेखि हो कि मैले यसको याद गरेको। ए अस्तिको रिसेन्ट भ्लगमा पनि देखेँ होला गाइजहरूले होइन, झन्डै ठोकेको थियो नि त यो। अनि म एउटा ठाउँमा पेट्रोल हाल्दाखेरि यता कता खायो पेट्रोल पम्प, ए उतै उतै खायो पेट्रोल पम्प त ढुक्क हो। यसको बाइक न क्या टल्के यार, ए आमा पुरै साइनिङ भयो कि। यो चाहिँ कहाँबाट हालेको मेटल डिजाइनबाट गाइजहरू होइन, त्यहाँबाट टक्क फोन नम्बर यता कताबाट राखिदिन्छु म पाएँ भने। त्यहाँ चाहिँ one of the best graphic design in the town केटा हो। ओइ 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 मिठो यार। मलाई यसले उठेर खतरा, मलाई उठेर हान्न सिकाएको यसले हो गाइस, के ढाँट्ने रे यार। मैले उठेर हान्छु नि कहिले कहिले, वान लेग त आफै सिकेको हो, तर यो उठेर हान्न चाहिँ यसले सिकाएको के, यसरी हान भाइ यसरी भनेर। So thanks to BS Sagar है। ओए डेन्जर कार्बोरेटर पड्केको त मोटेको त यार है, डेन्जर कार्बोरेटर पड्केको मोटेको यार। तेरि कस्तो इलिगल भएर आइदिएको त नि, यो छैन यो छैन। ल केटा हामी यता चाहिँ यहाँ पुलिस हुन्छ राम्रोसँग। यस्तो है कि कन्ट्रोल यस्तो हो नि फेरि। राइट। ओए यो त खतरै गयो, यो हल्का लङ्गै गयो है केटा, यो त वाइल्डै लङ गयो जस्तो यार मेरो त यार। ल है त बिएसले पनि उडायो यार। ओहो ओए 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 यसले हान्छ क्या आज 30 ला 30 भन्ने थियो कि 30 मोटे के भन्छ आज? त्यही त ओभरफ्लो फाल नि एक लट, मेरो नि त्यस्तै हुन्थ्यो, ओभरफ्लो फालेपछि नर्मल हो, जता फाल्थ्यो नि भयो नि त। केटा यार लास्ट दामी दामी आज सर्ट्सहरू आउँछ यार हाम्रो चाहिँ आज। अँ के त्यो ओभरफ्लोमा पानी सानी बसेर हो क्या, त्यो एकचोटि फाल न। ओहो तैमा चस्को खोल क्रेजी मदरफकर्सहरू यार। ओह्रालोमा व्हिली है गाइस, कोही छ भने आएर हान्दा हुन्छ ओह्रालोमा व्हिली सक्नेले है। वेटमा ओह्रालोमा व्हिली हान्ने चाहिँ राम्रो है, ओह्रालोमा हान्न त जसले नै हानिदिन्छ, तर राम्रो हान्नेमा चाहिँ म सागर लाउँछु ओह्रालोमा। अरू छ भने मलाई थाहा छैन, मेरो लागि मेरो केटाहरू नै बेस्ट हो। आई लुक्स दिन्छ देख्यो केटा यसको यो नि डेन्जर हान्ने मान्छे कि यो बाइकै बिचरा फकअप भएछ आज यार। ओभरफ्लो डेन्जर फाल्नुपर्छ जस्तो रेगुलर, त्योपछि के होला कि मेरो साथीभाइहरूको। अह गाडी आयो कि अब झार्नै पर्छ कि गाडी आएपछि झारेन यार, गाडीले साइड छोडिदियो, गुड बोयहरू छ। बिचरा मोटे, मलाई मोटेको पेन बुझ्न सक्छु गाइजहरू। ल गाइजहरू सागरलाई चाहिँ मैले अनि तिम्रो भ्लगको कन्टेन्ट नै मै हो अरे। सागरलाई चाहिँ मैले बल्ल बल्ल फकाएँ गाइजहरू। अब चाहिँ हामी धेरै टाढा चाहिँ गएन होला लामा। ओइ बाल छैन फेरि रमाइलो गरिदिनुपर्छ, छोटो भयो नि मिठो हाल्नुपर्छ गाइजहरू है। ओए ओए बिया गाइजहरू यार, मोटे हान मोटे हान। ओए ओए ए आमा ओ my God, यहाँ के भयो गाइजहरू? हामीले यहाँ हामी
गाडी धकाल त बाबु, यहाँ गाडी अड्क्यो यार। म यहाँ तिमीहरूको यो उस गरेको गाडी धकाल त आउँछ।
हजुर
गाडी धकाल त बाबु आउँछ त हालिदिएको।
ल ल गाइजहरू हामी 7:15 गरौँ।
यो मैले यहाँबाट हालिदिएको ट्यागबाट, म रोक्सी गएर आएको थिएँ आज।
ल है, don't drink and drive है। यस्तो कुदा रनमतीको
आऊ त बाबु। ए गरेको गाडी हो कि यो?
त्यही त।
होइन होइन, आउँदैन बाबु, आउँदैन। मेरो भाइहरू चुराएको भाइहरू केही अड्छ बा।
होइन दाइ, भर्खर त्यहीँ बाइक उडाएर आएको के, पड्काएर आएको कि त्यहाँबाट।
यो माथिको पुलिस आयो नि,
सही है, सही हो, कुरा चाहिँ सही हो। Love it, I love that.
यहाँ अड्क्यो र
अँ
मेरो आफ्नो गाडी यहाँ अड्केको, म छलिदिन्छु भनेको।
त्यही त। अन्त केपी ओलीलाई त अनि
केपी ओली रन्डीको छोरो।
अन्त के गर्छ
है छोरा, यो कपडा राख्छ।
अन्त अहिले गाडी धकाल त होइन भे अङ्कल।
मैले दुःख दिएँ मेरो घर यहीँ हो, कहिले नि माइन्ड नगर है बाबु है।
अँ ए ढुक्क अङ्कल। ए ऊ ऊ हेर्नु त, ए अँ आफ्नै हो।
है बाबु है, रफ्तार हो।
ए अँ केपी ओलीलाई अँ केपी ओलीलाई गोली हान्ने हो।
यो ठाउँमा त पिर्लिन पर्छ।
हँसायो बुढोले यार। ओहो, यसले त हान्ने त मिठै हान्ने त यार। टु गियर is enough है गाइज। वा बिएस ए मिठो हानिदियो यसले त यार। हेर गाइजहरू, अब यहाँबाट रकेट जान्छ ऊ। ओ my God, Duke र एनएस बाइक भनेको जहिले रफ्तारमा, यिनीहरू जहिले हतार हुन्छ यिनीहरूलाई यार। ऊ अर्को ड्युक पनि रफ्तारमा, Duke bike are always on रफ्तार। उफ बिएस नि दामी हान्ने भएछ आज चाहिँ। हिजो अस्तिको भ्लग हेऱ्यो भने चाहिँ गाइजहरू, यसले चाहिँ त्यो अप मोटो भन्ने एउटा सिडी हाल्थ्यो क्या, सिडी हालेर कार्बोरेटरले भने त डेन्जर बाइकमा फरक पार्ने। अनि सिडिआर चाहिँ अप मोटोको हालेर चाहिँ फकअप भएको थियो बाइक, राम्रो उठेको थिएन। तर right now is in the form है, because यी फर्म भनेको त यी एक खुट्टा छोडेर नि फेरि मोटा हान। आहा, साउन्ड सुन न, साउन्ड टङ गङ गङ। ओ दुईजनै यस्तो दामी देखेको यार यहाँबाट यार। सागर चाहिँ फर्ममा है, स्टिल गोइङ अन। भइसक्यो बाइक, त्यही पनि स्टिल गोइङ अन यार। वे वे एकैचोटि हान्ने, एकैचोटि दुईजनाले केही नि हान ल, हान्दै हान्दै। ओए पोखरेली पारा। ओए यसरी टक्क एङ्गल मिलाई मिलाई। सागर चाहिँ फेरि फर्ममा है स्टिल। ओए थम्स अप है guys, thumbs up for this fucking wheelie. ओए यसले त डेन्जर लङ हानेर वहीँबाट हानिदिएको यसले। राइटमा मेरो भिडियो भएन क्या एउटा नि यार, जान्छ मेरो यार। ल गाइजहरू, म चाहिँ अब आफ्नो हेलमेट चाहिँ सागरलाई दिन्छु, सागरले खिचिदिन्छ, म चाहिँ यताबाट हान्छु गाइज। के के हो, के के हो ल। 1 2 3 गो।
काट्यो काट्यो काट्यो, अझै ठाडो ठाडो, ठिक छ ठिक छ, अलिकतिले यतिकतिले खै हेर्नै पर्छ, छोएन होला त्यत्रो त, तेरो फास्ट जान्छ नि त अनि। अँ काले, अँ अँ झऱ्यो दोस्त, ओ उता आयो पछाडि आएर काट्यो, यो पालि चाहिँ काट्यो। आई फेरि अलिकति के हो केटाहरू आज के भएको? अहिले त मिठो हान्थ्यो त, मैले खिचेको त पनौती लागेको केटाहरूलाई। यसले बोलाए जस्तो लाग्थ्यो, हानिदिइहालेँ। नझर प्लिज प्लिज पेट्रोल।
ल गाइजहरू भर्खर यहाँ व्हिली हान्दा हान्दा चाहिँ धेरै हान्यो यो ठाउँमा व्हिली। अब पब्लिक डेन्जर धेरै सब त घरबाट मान्छेहरू आएर सबले हेर्न थाल्छ यार। अब चाहिँ हामी फसिन सकिन्छ, त्यही भएर अब यहाँबाट नहानौँ भनेको मासालाई फेरि उडाउनु गयो यार। अब त्यहाँ पुलिसले रेड हान्ने होला केटा। ल त्यही पनि के बाल छैन, कन्टेन्टको लागि त जे पनि गरिन्छ। ल केटा अब एकछिनपछि उतै गएर कतै एउटा ठाउँमा गएर सायद म सागरले हेलमेट लगाइहाल्छु, अनि त्यहाँबाट सागरले भिडियो खिचिदिन्छ, अनि त्यसपछि यो केटा सिधै उता गएर भेटौँ ल है, बाई बाई।
यसले फेरि डेन्जर फास्ट हान्छ कि। लभली लभली ल काटेन। अघि एक्सिडेन्ट भयो रहेछ। के हो यो आमा, के हो? म चाहिँ दुई तिनवटा ठोकियो त बिचरा। यो मान्छे डराएर हेर्दा नफर्काएको दाइ गो गो दाइ भन्ने मैले भन्थेँ ल हान हान उठेर। Yes yes, lovely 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 lovely. अँ राम्रो हाने राम्रो हान्यो। ल दोस्त हान, ल हान, उठेर हान्यो। अँ अँ ओइ ओइ के हो काले बवाल हान्छ त उठेर नि। अँ फ्यान ओइ फ्यान फ्यान, ओइ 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 कस्तो बवाल हानेको कालेले। ओइ ओइ ये त्यसले उडायो त्यहाँ, म उडाउँछु नि। ओए सिफ्ट हान्यो, कस्तो बाङ्गे गएको। अलिकति।
ल गाइजहरू हामी चाहिँ अहिले फाइनली तालचोकमा फेरि एन्टर भइसक्यौँ। अब यहाँबाट हामी भित्र जान्छौँ, भित्रको एउटा सिसा गयो, म पनि त्यहाँ खासै गएको थिएन, तर जस त्यहीँ गएर यसो रमाइलो गरौँ न, त्यहीँ गएर भिडियो ट्रान्सफर गरिदिन्छु केटाहरूलाई, अनि त्यहाँबाट म केटाहरू घरतिर, म आफ्नो घरतिर। ल त्यति भन्दै अहिले पछि भेटौँ न केटा, बाई बाई। ल गाइजहरू भर्खर अहिले हामी अप के अरे लिलबीमा आइसक्यौँ। अब यहाँ टक्क खाजा चाहिँ खाँदैछ हामीले, टक्क हामीसँग AKBS Willy boy of the town, अनि यहाँ सबैले चिन्छ होला उसलाई चाहिँ।
पावरले
मोटे अस्ति तिमी के भएर क्र्यास खाएको?
100 kg plus wheelie in Nepal.
अघि दोस्त
अँ भन कसरी क्र्यास खायो?
भुइँचालो आएको थियो होला है, म
पुल मुनि तर्क्यो त।
ऊ भएको कि दोस्त के अरे टोटल पीडित त भएको कि दोस्त।
के भएको भन भन। त्यही त, त्यही दिन अस्ति भर्खरै सागर क्र्यास खाएछ।
मैले फेरि अलिक धेरै ठाडो हान्छु नि त, अनि त्यही भएर अनि टोटल हल्का थोरै मिस भएको, फ्ल्याटै गयो कि ब्रेकिङ छैन त्यस्तो।
पोखरामा सायदै थोरै होला त्यस्तो थाडा हान्नेहरू। त्यो केटा टक्क यहाँ सागर यहाँ बाइक साइक बनाएर आज उडाउन आएको थियो, खासै उडेन बाइक चाहिँ। अब नेक्स्ट टाइम फेरि राम्रो हान्छ, मोटेले भोलि बाइक बनाउँछ नि।
बाइक मैले केही बनाएन कि त, पछाडि टेल मात्रै फेरेको।
त्यही त नि। अनि रड पनि, ऊ रड पनि छैन केटा हो।
रड नि होइन, यत्तिकै लिइरहेको अहिलेलाई।
त्यो केटा अब खाजा चाहिँ खाएर भिडियो सिडियो ट्रान्सफर गरेर घर गएर भेटौँला, बाई बाई। हजुर भर्खर हामीले खाजा खाएर निस्किसक्यौँ लिलबीबाट। अनि हामीले यहाँ अब टक्क भाइहरूले, मेरो भाइहरूले चाहिँ भिडियो गर्दै थियो। ए बाइक चाहिँ हामी यस्तरी है, होइन आफ्नो बाइकले बिचमा राखेको भ्यान्छ।
ओइ तेरो बाइक उताबाट खिच्छु, यता मेरो बाइकले छेक्छ।
त्यो केटा अब यहाँबाट खाजा चाहिँ खाएर निस्क्यौँ हामी। अब बिएससी चाहिँ फेरि उडाउने रे, अहिलेको उडाएको थियो कि त्यो चाहिँ चित्त परेन अहिले बिएससी उडाएको अलिक राम्रो लागेन अरे, त्यही भएर फेरि एकचोटि उडाउँछु भनेको के अरे। अब एकचोटि गएर त उडाउने ठाउँमा गएर पनि भेटौँला केटा हो। ल सिधै यहाँ गएर भेटौँला। यी डिजाइनको सेटअप नै भइसक्यो। त्यो केटा कति बजेछ? 3:49 भएछ है गाइजहरू। ल अहिले चाहिँ भेटौँला, बाई बाई। फेरि गाइजहरू हामी चाहिँ अहिले यो बाहिरको हाइवे आइसक्यौँ। अब केटाहरूले यहाँ फेरि उडाउँछ अरे यार, लास्ट त्यही एउटै ठाउँमा धर उडाएको उडाइ भएछ आज यार। अहिले कता कता च्याक्स पर्ने हो कि भनेर डर पनि लागिरहेको छ, but is let it be, डर के आगे जिते भोसडीहरू। त्यही हो ल केटा, अब एकछिनपछि बिएसले उडाउने बेला गएर भेटौँला, अहिले त नभेटौँ, अहिले मलाई झ्याउला। ल उतै गएर भेटौँला केटा, बाई बाई। ल बाबु हान्दे मेरो बाबु, सायद बाबुले अलि सकेन सायद कुदाइ। ल बाबु ल ल केटा, सागरलाई बाई बाई भन्छु भनेको, सागर त नन कुदाइदियो यार। ल म चाहिँ अब यताबाट घर जान्छु बेनास्तालतिर, अनि केटा सिधै ल घरतिर गएर भेटौँ ल अब है, बाई बाई। ल ल गाइजहरू भर्खर चाहिँ मैले घर आइसकेँ, अघि नै क्लिप हानिसक्यो होला। ल घर आएर चाहिँ म अब यहाँ टक्क बाइक वास हानेको टाइम ल्याप्स पनि हाल्छु यार, किनकि बाइक लास्टै फोहोर भइसकेको थियो। ए आमा छ्या कस्तो फोहोर नगएको योहरू त, ए आमा छ्या छ्या बाइक त खाते भइसक्यो यार। ए हाम्रो अर्को खातेबाट याद आयो, विनी चाहिँ यहाँ आइसक्यो, त यहाँ आइज, उठ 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 बाबु उठ, ल हात दे हात दे, ए हात दे, अर्को हात दे अर्को हात दे, कस्तो हो कि तिमी त कान्छी। ल केटा अब म बाइक वास हानेको यस्तो टाइम ल्याप्स खिचिदिन्छु, अनि त्यहाँबाट ठ्याक्कै अनि भ्लग एन्डिङ पनि गरौँ यार। ल भाइ नो ल अहिले पछि भेटौँ न सिधै टाइम ल्याप्समा। So guys that's the end of the video. आजको लागि यति, अब पछि छिटै भेटौँ ल अर्को भ्लगमा। सायद अर्को भ्लग हाल्दैछ, सायद अर्को होइन यही भ्लगमा मेरो 1K चाहिँ पुग्छ जस्तो लाग्छ यार। 1K पुग्यो भने चाहिँ म अफकोर्स गिभ अवे चाहिँ हान्छु। अनि अहिले भइसक्यो रातिको 1 बजिसक्यो छ केटा यार। अब टक्कै भिडियो एडिटिङ गर्दै थिएँ, अब लास्ट पार्टको चाहिँ मैले भर्खरै क्लिक गरिदिएँ नि त। अनि त्यही हो, पछि भेटौँ न केटा अब अर्को भ्लगमा। अब छिटै हामी एउटा धेरै उडाएको मात्रै भएको छ मेरो च्यानलमा, अब छिटै हामी राइड भ्लग पनि जानेवाला छौँ, अफ रोडिङ गर्दै होइन। त्यतिको लागि त्यही हो, पछि भेटौँ ल। Till then stay safe, stay clean, see you in another vlog.
But it feel like days. Only been days, but it feel like months.